नमस्ते। एउटा प्रश्न है, नेपालमै बसेर अन्तर्राष्ट्रिय स्तरको अकाउन्टिङ करियर बनाउन सकिएला त? धेरैलाई लाग्ला गाह्रो छ, तर जवाफ हो, एकदमै सकिन्छ। आज हामी यही विषयमा कुरा गर्दैछौँ, कसरी अनलाइन माध्यमबाटै विश्वव्यापी मान्यताप्राप्त योग्यता हासिल गर्न सकिन्छ भनेर।
हो, र सबैभन्दा गजबको कुरा के हो भने विदेश जानै पर्दैन। सोच्नुहोस् त, यो एउटा कुराले मात्रै कति धेरै अवसरका ढोकाहरू खोल्छ। घरमै बसेर आफ्नै परिवारसँग रहेर अन्तर्राष्ट्रिय स्तरको सर्टिफिकेट हात पार्ने, यो त साँच्चै एउटा क्रान्ति नै हो, होइन र?
ल, त्यसो भए सुरु गरौँ है त। अहिले हाम्रो सामुन्ने तीनवटा एकदमै शक्तिशाली विकल्पहरू छन्। के के हुन् त ती? एसीसीए, युएससिपिए र इए। आउनुहोस्, यिनीहरूबारे एक एक गर्दै बुझौँ।
ल, अब यी तीन फरक फरक बाटोहरूलाई अलि नजिकबाट निहालौँ है, किनभने हरेक योग्यताले एउटा छुट्टै र एकदमै विशेष करियरको बाटो देखाउँछ। सबैभन्दा पहिले कुरा गरौँ एसीसीए को। यसको पूरा रूप हो Association of Chartered Certified Accountants। यो एउटा यस्तो विश्वव्यापी मान्यता प्राप्त योग्यता हो जसलाई धेरै ठाउँमा त एउटा प्रोफेसनल अकाउन्टिङ डिग्री जत्तिकै महत्त्व दिइन्छ।
अनि यसको पहुँच कतिसम्म छ होला? सोच्नु भएको छ? 180 भन्दा बढी देशहरूमा। हो, एसीसीएलाई विश्वभरका 180 भन्दा बढी देशहरूले चिन्छन्। यो कुनै सानोतिनो कुरा होइन है। यसले के देखाउँछ भने करियरको सम्भावना कति फराकिलो हुन सक्छ।
नेपालबाटै एसीसीए किन गर्ने त? यसका फाइदाहरू के के छन्? पहिलो कुरा त पुरै अनलाइन पढ्न सकिन्छ। दोस्रो, आफ्नो समय अनुसार पढ्ने सुविधा छ, मतलब काम गर्दै पढाइलाई अगाडि बढाउन पनि मिल्यो। यसले फाइनान्सियल रिपोर्टिङ, ट्याक्स र अडिट जस्ता विषयमा एकदमै बलियो जग बसाल्छ। र जब यस्तो विश्वव्यापी सिप हातमा हुन्छ, तब अन्तर्राष्ट्रिय बजारमा राम्रो रोजगारीका अवसरहरू आफै सृजना हुन्छन्। अब पालो आयो दोस्रो बाटोको, युएससिपिए अर्थात् सर्टिफाइड पब्लिक अकाउन्टेन्ट। यो चाहिँ विश्वकै सबैभन्दा उच्च अकाउन्टिङ सर्टिफिकेसनहरूमध्ये एक हो। विशेष गरी अमेरिकी बजारमा त यसको प्रतिष्ठा एकदमै माथि छ।
र सबैभन्दा रमाइलो कुरा के छ भने यो अमेरिकामा केन्द्रित योग्यता भए पनि यसको पुरै तयारी नेपालबाटै गर्न सकिन्छ, त्यो पनि 100% अनलाइन। कतै जानै परेन, कुनै झन्झटै भएन।
अच्छा, सिपिए पढेपछि के कस्ता सिपहरू सिकिन्छन् त? यसमा युएस ग्याप, मतलब अमेरिकी अकाउन्टिङको मापदण्ड, एडभान्स फाइनान्सियल रिपोर्टिङ, अमेरिकी कर प्रणाली अनि अडिट र एथिक्स जस्ता एकदमै गहन विषयहरू हुन्छन्। र यो सिपहरूले अमेरिकी ग्राहकहरू र ठूला ठूला विश्वव्यापी फर्महरूसँग काम गर्ने ढोका नै खोलिदिन्छन्।
अब हाम्रो तेस्रो र अन्तिम विकल्प इए। यसको पूरा नाम हो इनरोल्ड एजेन्ट। यो चाहिँ एउटा एकदमै विशेष अमेरिकन ट्याक्स लाइसेन्स हो, जुन अरू कसैले होइन, सिधै अमेरिकाको कर कार्यालय आइआरएसले नै जारी गर्छ।
अब इए र सिपिए बीचमा के फरक छ त? सजिलो भाषामा भन्दा इए चाहिँ ट्याक्सको विशेषज्ञ हो भने सिपिए चाहिँ अकाउन्टिङको फराकिलो क्षेत्रको ज्ञाता। र एउटा महत्त्वपूर्ण कुरा के छ भने सिपिएको तुलनामा इएको कोर्स छोटो हुन्छ र छिटो पनि सकिन्छ।
अनि इए लाइसेन्सको पावर चाहिँ के हो त? पहिलो त यसले अमेरिकी कर विज्ञ भनेर प्रमाणित गर्छ। व्यक्ति र कम्पनी दुवैको कर विवरणहरू ह्यान्डल गर्न सकिन्छ। र सबैभन्दा ठूलो कुरा, आइआरएसको अगाडि आफ्ना ग्राहकहरूको पक्षमा बोल्ने, उनीहरूको प्रतिनिधित्व गर्ने अधिकार पाइन्छ। अनलाइन फ्रिलान्स काम गर्नको लागि त यो एकदमै पर्फेक्ट हो।
ल, अहिलेसम्म हामीले छुट्टा छुट्टै हेऱ्यौँ। अब यी तीनवटै बाटोहरूलाई एकै ठाउँमा राखेर तुलना गरौँ न त। यसो गर्दा कुन चाहिँ आफ्नो लागि ठिक हो भनेर निर्णय गर्न सजिलो हुन्छ।
त्यसो भए एक अर्काको तुलनामा यी तीन कस्ता छन् त? आउनुहोस् हेरौँ।
ल, यो टेबलमा एकै नजर लगाउँ न त। एसिसिए, यसको फोकस छ ग्लोबल अकाउन्टिङ र फाइनेन्समा। मतलब जसलाई फराकिलो अन्तर्राष्ट्रिय करियर बनाउनु छ, उहाँहरूको लागि यो बेस्ट हो। अब सिपिए, यो चाहिँ युएस अकाउन्टिङ र रिपोर्टिङमा केन्द्रित छ। त्यसैले जसले राम्रो आम्दानी हुने अमेरिकी र बहुराष्ट्रिय कम्पनीहरूलाई टार्गेट गर्नुभएको छ, उहाँहरूको लागि यो उत्तम भयो। र अन्त्यमा इए, यो शुद्ध अमेरिकी ट्याक्सको विशेषज्ञता हो। मतलब युएस ट्याक्स सर्भिस र फ्रिलान्स काम गर्न चाहनेहरूका लागि योभन्दा राम्रो केही छैन।
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आइपुग्यौं। आफ्नो लागि सही बाटो कसरी छान्ने त? आउनुहोस्, यसको लागि एउटा एकदमै सरल तरिका हेरौँ जसले करियरको लक्ष्य अनुसार निर्णय गर्न मद्दत गर्छ।
ल,
अब आफ्नो लागि सही बाटो कसरी रोज्ने? यो एकदमै सरल छ। यदि लक्ष्य फराकिलो विश्वव्यापी अकाउन्टिङ सिप हासिल गरेर एउटा लामो करियरको नक्सा कोर्ने हो भने एसिसिए नै रोज्नुहोस्। यदि लक्ष्य चाहिँ उच्च आम्दानी हुने अमेरिकी र बहुराष्ट्रिय ग्राहकहरूसँग काम गर्ने हो भने सिपिए सबैभन्दा उपयुक्त हुन्छ। र यदि अमेरिकी करमा विशेषज्ञ नै बन्ने धोको छ भने इए रोज्नु नै सबैभन्दा राम्रो हो।
अनि एउटा कुरा के याद राख्नुपर्छ भने यो एक पटकको लागि मात्रै गरिने निर्णय होइन है। समयसँगै यी योग्यताहरूलाई एक अर्कामा जोड्न पनि सकिन्छ। धेरैले के गर्छन् भने पहिले एसिसिएबाट सुरु गर्छन् अनि पछि गएर आफ्नो विशेषज्ञता बढाउन सिपिए वा इए थप्छन्।
त्यसैले सबैभन्दा राम्रो तरिका के हो भने कुनै एउटाबाट सुरु गर्ने, त्यसलाई राम्रोसँग पूरा गर्ने र त्यसपछि आफ्नो सिपको भण्डारलाई झन झन फराकिलो बनाउँदै लाने।
र अन्त्यमा यो सूत्रलाई कहिले नबिर्सनुहोला, सही सिप र त्यसलाई प्रमाणित गर्ने सर्टिफिकेट, यी दुईको संयोजनले नै विश्वव्यापी अवसरहरूको ढोका खोल्छ। अब प्रश्न यति हो, कुन चाहिँ ढोका सबैभन्दा पहिले खोल्ने?